हाम्रो दार्जिलिङको एउटा अटोनोमस बडी हो, यसको छुट्टै इतिहास छ जग्गा जमिन दिएर। अनि जति पनि अहिले टी गार्डनको वर्कर्स अथवा लेबरर्सहरू छ, उहाँले कम्तीको पनि 5 दिनको 10 1 एकड त्योभन्दा बेसी पनि जमिन होल्ड गरेर बसेको छ। अनि यो जुन चाहिँ स्किम आयो, नर्थ बेङ्गाल र दार्जिलिङको सिमिलर एउटै आएको छ।
हजुर।
तपाईँले पनि भन्नुहुँदै थियो स्किम चाहिँ अथवा बेग्लै बेग्लै हुनुपर्छ दार्जिलिङको विषयमा चाहिँ भनेर तपाईँले कुरा गरिराख्नु भएको थियो।
ज्यू।
यो थाप्नु चाहिँ कतिको हानिकारक छ भनिदिनुहोस् न।
हेर्नुहोस्, यस्तो विशेष गरिकन हामीले एउटा कुरा बुझ्नुपर्छ है। कुनै पनि गभर्मेन्टले आजको दिनमा स्किम ल्याउनुभन्दा अगाडि यसको इतिहास के हो त हामीले त्यो बुझ्नु पहिला। इतिहास कहाँबाट आयो पहिला सुरु तपाईँलाई म भन्छु, हामीले सेक्सन 4B हेर्नुपर्छ। तपाईँलाई म सेक्सन 4B देखाउँछु। सेक्सन 4B के भन्छ भन्दाखेरि नि, जुन चाहिँ जमिन छ नि, वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्स एक्टको सेक्सन 4B चाहिँ यो जुन चाहिँ एउटा जमिन जब हुन्छ नि, त्यो जमिनको चाहिँ तपाईँको जस्तो प्रकारको जमिन छ नि, त्यो जमिनलाई चाहिँ एउटा नोटिफिकेसनले चेन्ज गरिदियो, त्यसको नेचर चेन्ज गरिदियो। कसरी? सेक्सन 4B को 2 यसमा हालिदिएर। भनेको चाहिँ कस्तो हो भन्दाखेरि सेक्सन 4B को 2ले अर्को एउटा नोटिफिकेसन लिएर आयो। त्यो नोटिफिकेसन हो यो। यो नोटिफिकेसन 20/1/2023 को दिन लिएको सेक्सन 4B लाई लिएर भएको कुरामा म आउँदैछु। कसरी भन्दाखेरि यो नोटिफिकेसन चाहिँ अल डिस्ट्रिक्ट मेजिस्ट्रेट र कलेक्टर्सकोमा एउटा नोटिफिकेसन जान्छ। त्यसले चाहिँ के भन्छ भने unused industrial land and resumption process regarding भनेर, बुझ्नुभयो? भनेको चाहिँ युज नभएको इन्डस्ट्रियल ल्यान्ड रिजम्सन प्रोसेस भनेको, इन्डस्ट्रियल भनेको टी पनि एउटा इन्डस्ट्री हो। यहाँनिर तपाईँलाई म भन्दैछु, the government intends to resume unused industrial lands allowed to be retained or leased out for its proper reutilization. Hence, it is been decided to follow the following procedure in their regard भनेर भन्यो, होइन त? एउटा कस्तो प्रकारले चाहिँ एउटा जमिनलाई चाहिँ रिज्युम गर्नेवाला छ गभर्मेन्टले, त्यसको विषयमा चाहिँ यहाँ कुरा हुँदैछ। For unused retained land under section 6(3) of West Bengal State Acquisition Act, for unused retained land under section 6(3) of West Bengal State Acquisition Act को अनुसार चाहिँ जुन चाहिँ अनयुज ल्यान्ड छ त्यसलाई चाहिँ के गर्ने, रिज्युम गर्ने। कसरी? अब वेस्ट बेङ्गल स्टेट एक्विजिसन एक्टको जुन चाहिँ सेक्सन भनिँदैछ त्यसले के भन्छ त्यसमा जाउँ पहिला। त्यो सेक्सन हो तपाईँको सेक्सन 6(3)। अहिले यहाँ 6(3) को कुरा हुँदैछ, होइन? सेक्सन 6(3) ले भन्दैछ, in the case of land comprised in tea gardens, mill, factory or workshop, the intermediary or where the land is held under a lease or a lessee shall be entitled to retain only so much of such land as is opinion of the state government भनेको छ। अब यहाँनिर कुरा आउँछ, स्टेट गभर्मेन्टको ओपिनियनको हिसाबमा चाहिँ त्यो मान्छे, त्यो जुन चाहिँ लिजे छ भने लिज होल्डर छ, टी गार्डन छ, उसको युजको लागि जति जमिन चाहिन्छ त्यति मात्रै राख्नु पाउँछ भनेर चाहिँ पहिला सुरु चाहिँ यो कुरा चाहिँ तपाईँको एउटा नोटिफिकेसनको माध्यमबाट आयो। कहिले? 20/1/2023 को दिन। 20/1/23 को दिनमा यो नोटिफिकेसनमा चाहिँ के भनियो भन्दाखेरि यो जुन चाहिँ जति पनि तपाईँको सेक्सन 6(3) को हिसाबले होइन, जुन चाहिँ जति जमिन उसलाई चाहिएको छ त्यति मात्रै राख्नु पाउँछ भनेर गभर्मेन्टले भन्यो नि। तर त्यो सँगसँगै यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर तपाईँले यहाँ पढ्नुपर्छ, prior to 2017 there was no provision for diversification of land use of such retained lands. With the insertion of subsection 2 in section 4B of West Bengal Land Reforms Act 1955 with immediate effect 15/5/2017, provisions to diversify the use of this land came into force भनेर भन्यो। भनेको चाहिँ अब सेक्सन 4B को कुरा आयो यहाँनिर, बुझ्नुभयो त? सेक्सन 4B को तपाईँको नयाँ एमेन्डमेन्टको जुन चाहिँ क्लज हालिएको छ, जुन चाहिँ तपाईँको 2 हो, सबसेक्सन 2 हो, त्यसको अनुसार चाहिँ अब चाहिँ जुन चाहिँ जमिनहरू थियो चिया बगानभित्रको, त्यो चाहिँ डाइभर्सिफाई, त्यसको जुन चाहिँ छ नेचर चेन्ज गर्नु सक्ने चाहिँ अमेन्डमेन्ट्स भयो, बुझ्नुभयो? त्यो नेचर जब चेन्ज गर्नु सक्ने अमेन्डमेन्ट भएपछि चाहिँ यो जुन चाहिँ नोटिफिकेसन छ, यो नोटिफिकेसन चाहिँ कसलाई पठायो? सम्पूर्ण टी गार्डन्सलाई चाहिँ नोटिस पठाउनुको लागि चाहिँ डिएमलाई पठायो। अन्त डिएमहरूले पठाउनु पर्ने नोटिस चाहिँ फेरि यो प्रकारले नोटिस पनि दिएर पठायो।
यो प्रकारले नोटिसमा लेखियो कि जुन जुन तिमीहरूकोमा भएको अनयुज ल्यान्ड्सहरू छ, यो ल्यान्डहरू चाहिँ के गर, तिमीहरूले यसलाई चाहिँ आइडेन्टिफाई गर र आइडेन्टिफाई गरिकन रिज्युम गर्ने काम गर भनेर चाहिँ यो नोटिस पठाइयो। बुझ्नुभयो? फर्स्ट इन्स्ट्यान्टमा यो भयो। भनेको पहिला सुरु अब गभर्मेन्टले के गर्यो, पहिला फ्याक्ट्रिजको जति पनि अनयुटिलाइज ल्यान्ड छ त्यसलाई रिज्युम गर्ने काम पहिला सुरु गर्यो। इन्डस्ट्रिजको जति पनि अनयुज यताउतिको ल्यान्ड्सहरू छ त्यसलाई रिज्युम गर्ने काम गर्यो। त्यसको बादमा त्यो सम्पूर्ण कुरा हुनुको पश्चात चाहिँ यो नयाँ नोटिफिकेसन तपाईँको 5 डेसिमलवाला आयो। जति पनि भएको छ अहिले तपाईँको ममता सरकारको लाइनअपमा हेऱ्यो भने तपाईँको हरेकवटा ल्यान्डलेस टी गार्डन लेबरर्सलाई आउने पट्टा भयो होइन। त्यसको बादमा तपाईँको अरू पनि जतिवटा पनि स्किम्सहरू लिएर आएको छ, यो 2022-23 को भित्रभित्रको स्किम्सहरू हो यो सबै होइन। यो 22-23 को स्किम्सहरू भित्रभित्रमा चाहिँ हाम्रो यो जुन चाहिँ स्किम आयो, यो स्किमको पनि यससँग कनेक्सन छ। अगर योसँग कनेक्सन नभएको भए, यो सेक्सन 4B को एमेन्डमेन्टको पछाडिको कनेक्सन नभएको भए यो सम्पूर्ण कुराको लिज होल्ड प्रपर्टीको आजको दिनमा हामीलाई 5 डेसिमल दिने कुनै पनि जग्गा नै हुन्थेन, बुझ्नुभयो होइन? तर त्यो जग्गा बनायो, पहिला त्यो जग्गा बनाएर लिएर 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 चाहिँ अहिले हालैमा आएर चाहिँ हामीलाई 5 डेसिमल जमिनको नोटिफिकेसन हातमा लिएर क्याबिनेट मिटिङमा यसलाई के गरेको, पारित गरेको। त्यो सँगसँगै अब के भयो भन्दाखेरि अस्तिको दिन 22/8/2024, अस्तिको 22/8/2024को टाइममा अर्को कुरा भयो। 22 अगस्त 2024मा चाहिँ के कुरा भयो भन्दाखेरि जति पनि तपाईँको यो हेर्नुहोस् है, to Director of Land Records and सर्वेलाई चाहिँ के गर्यो, एउटा important instructions to all districts, जति पनि Director of Land Reforms and सर्वेको छ र जोइन्ट ल्यान्ड रिफर्म्स कमिसनर छ वेस्ट बेङ्गलको, तिनीहरूलाई चाहिँ तपाईँको के गरियो, तपाईँको important instructions for all districts भनेर चाहिँ एउटा नोटिफिकेसन जारी गर्यो। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, important actions points to be completed immediately भनेको छ। यो पोइन्ट्सहरू चाहिँ इमिडिएटली, यो एक्सन पोइन्ट चाहिँ इमिडिएटली तिमीहरूले कम्प्लिट गरिहाल भनेको छ। त्यसमा के छ, immediate correction of computerized lands records in respect of all leases, interdepartmental land transfers. Similarly, all acquired lands shall be updated in favor of the requiring bodies भनेको छ। भनेको चाहिँ जति पनि रेकर्ड छ त्यसलाई चाहिँ कम्प्युटराइज गरिहाल र एक्वायर भएको ल्यान्ड जति पनि छ त्यसलाई पनि जुन जुन उसको रिक्वायरिङ बडी छ त्यसको खातामा हाल भनेर भन्यो। Immediate reconciliation of register 10 भनेको रेजिस्टर 10 चाहिँ कुन चाहिँ हो, रेजिस्टर अफ लिजेस, लिजको जुन चाहिँ रेजिस्टर छ विथ कम्प्युटराइज ल्यान्ड रेकर्ड्स, यसलाई पनि के गर, जे पनि फेरबदलाव भएको छ त्यसलाई पनि कम्प्युटराइज गरिहाल भनेर भन्यो। Immediate reconciliation of register 8 register of government lands जुन चाहिँ छ with computerized lands records in respect of Khatian number 1 and incorporation of subsequent record corrections भनेको चाहिँ के हो भन्दाखेरि सम्पूर्ण जति पनि इमिडिएटली चाहिँ के गर, 1 नम्बर खतियानमा चाहिँ यो जति पनि ल्यान्ड्सहरू छ गभर्मेन्टको त्यसलाई पनि के गरिहाल, कम्प्युटराइज गरिहाल भनेर भन्यो। Proper flagging of tenants and possessions for all patta khatian in computerized land records भनेर भन्यो। भनेको चाहिँ जुन जुन ल्यान्ड चाहिँ तपाईँको रिज्युम गर्नुको बादमा चाहिँ के गरिन्छ, हामीलाई जस्तो खालको 5 डेसिमल दिँदैछ नि, अब त्यो जग्गाहरू चाहिँ कुन कुन हो त्यसलाई चाहिँ प्रपर फ्ल्यागिङ पनि कम्प्युटराइज वेमा गरिहाल भनेर चाहिँ इन्स्ट्रक्सन आयो। बुझ्नु भएन मैले भनेको? यो इन्स्ट्रक्सन्सहरू कसरी आउँदैछ भन्दाखेरि सम्पूर्ण चाहिँ छिटोभन्दा छिटो हिसाबमा चाहिँ जति पनि हाम्रो जमिनहरू छ यसलाई चाहिँ सेटल गरिहाल्ने, जति सक्दो छिटोभन्दा छिटो यो जमिनहरू जति पनि जुन चाहिँ अनयुज्ड ल्यान्डहरू छ, जुन चाहिँ ल्यान्डहरू चाहिँ अहिले श्रमिकको पर्मिसिभ पोजेसनमा छ, यो ल्यान्ड्सहरूलाई चाहिँ छिटोभन्दा छिटो गभर्मेन्टले आफ्नो खातामा हालेर यसलाई कम्प्युटराइज गरिहाल्ने र जुन चाहिँ फ्ल्यागिङ छ हो त्यो गरेर चाहिँ कुन कुन जग्गामा चाहिँ कति कति 5 डेसिमल कता कता दिनुपर्ने त्यसलाई पनि एउटा आइडेन्टिफाई गरिहाल्नु पर्ने खालके नोटिफिकेसन्सहरू निक्लिसक्यो। हेर्नुहोस्, हामी यत्तिकै किन चाहिँ भन्दैछौँ हामीले कि यो हामीले आजको दिनमा सर्वे गरेर जुन चाहिँ पर्मिसिभ पोजिसनबाट निक्लिनु हुँदैन भन्ने हाम्रो एउटा कुरा हो। पर्मिसिभ पोजिसनबाट जति बेला हामीले सर्वे गर्नुको लागि दिन्छौँ, हाम्रोमा त्यसको बादमा आएर हामीलाई सोधिँदैन कि तिम्रो जमिन को एनओसी बनाउनु पर्छ भनेर। एनओसी त टी गार्डनले दिन्छ त्यति बेला त, टी गार्डन हो हामी जहाँनिर लिजमा बसेको होइन, टी गार्डनको लिजमा छ यो। अन्त हामीमा चाहिँ अहिले एउटा मात्रै छ, त्यो चाहिँ हो हाम्रो फिजिकल पोजिसन जहाँनिर चाहिँ पर्मिसिभ पोजिसन छ र त्यो जहाँ चाहिँ हामीले फिजिकली पोजेस गरेको छौँ त्यो जमिनलाई होइन? जमिनको दुई प्रकारको हुन्छ, एउटा तपाईँको फिजिकल पोजेसन हुन्छ, अर्को तपाईँको टाइटलको पोजेसन हुन्छ, बुझ्नु भएन? अन्त टाइटलको पोजेसनको लागि हाम्रो फाइट भइरहेको छ, फिजिकल पोजेसन हाम्रोमा छ, जुन चाहिँ पर्मिसिभ पोजेसन छ। यो कुरा कुनै कानुनले भन्दाखेरि यो चाहिँ लेजिस्लेटिभ तपाईँको एक्टले, लले बनिने कुरा हो। आजको दिनमा पर्मिसिभ पोजेसन डिलिट हुनसक्छ। कसरी डिलिट हुनसक्छ? यहाँनिर हेर्नुहोस्, एउटा नोटिफिकेसन देखाउँदैछु। यो नोटिफिकेसन तपाईँको 2010को नोटिफिकेसन, त्यहाँनिर यो चाहिँ दक्षिण दिनाजपुरमा तपाईँको यहाँनिर के लेखेको छ, "With reference to no above, this is to inform him that the remarks like अनुमति दङ, जबरङ दङ is in the record of rights may be deleted after proper field call inquiry भनेर। अरू जग्गामा अनुमति दङ भनेको पर्मिसिभ पोजेसन के गर्नु सकिन्छ? डिलिट हुँदैछ। डिलिट गरेर उनीहरूले के गर्दैछ? त्यो रेकर्डबाट अनुमति दङ हटाएर उनीहरूलाई चाहिँ आजको दिनमा के दिँदैछ तपाईँको? उनीहरूलाई प्रपर रैयती खतियान दिँदैछ तपाईँको, बुझ्नुभयो त? भनेपछि रैयत हुँदैछ उनीहरू। भनेपछि आजको दिन हाम्रोमा चाहिँ किन चाहिँ 5 डेसिमल मात्रै दिने काम हुन्छ? मैले भनेको डिलिट गर्ने काम हुँदो रहेछ त। यो नोटिफिकेसन तपाईँलाई मैले यति देखाएको होइन नि, यो 2010को नोटिफिकेसन हो, जहाँनिर चाहिँ डिलिट भएको छ अनुमति दङ, होइन? अनुमति दङलाई यहाँनिर के गर्ने काम भयो? डिलिट गर्ने काम भयो। यसरी नै हाम्रो पनि जति पनि लेजिस्लेटिभ एसेम्ब्लीमा हुनुपर्ने कामहरू छ, जति पनि हाम्रो एमएलएजहरू हुनुहुन्छ, होइन, उहाँहरूले गर्नुपर्ने जति पनि यो कामहरू छ, यसलाई गर्नुपर्छ, अगाडि लिएर जानुपर्ने हो। किनभने यो लेजिस्लेटिभ एक्टले मात्रै हाम्रो भूभागको चाहिँ समाधान हुनसक्छ, हाम्रो जमिनको समाधान हुनसक्छ। र त्यो लेजिस्लेटिभ एक्ट जति बेला आउँछ, यो चाहिँ लेजिस्लेटिभ एक्ट चाहिँ यस्तो प्रकारको हुनुपर्छ जुन चाहिँले चाहिँ हाम्रो जमिनको सुरक्षा त दिन्छै दिन्छ, प्लस हामीलाई चाहिँ यहाँको खाँटी नागरिक बनाउनुपर्छ। बुझ्नुहुँदैछ होइन? आजको दिनमा ल्यान्डलेस लेख्ने बित्तिकै, ल्यान्डलेस टी गार्डन लेबर्स लेख्ने बित्तिकै भोलिको दिनमा त्यो ल्यान्डलेसको इम्प्याक्ट कहाँसम्म पर्न जान्छ, कसले सोचेको छ भन्नुहोस् त? ल्यान्डलेस वर्डले हामीलाई कुन चाहिँ दिशातिर लान्छ, त्यो कसले सोचेको छ? हामी अहिले सतर्क भएर काम गरेको हाम्रो काम, मैले भनेको सुन्नुहोस् राम्ररी, हाम्रो ज्ञानको काम हामी विरोध मात्रै गरेको होइनौँ। यहाँनिर हामीले भनेको एउटा डिस्कोर्समा बसौँ, निकालौँ निचोड, निचोड निकालेर जे राम्रो हुन्छ त्यो कुरालाई लिएर अगाडि टेबलमा राखौँ न त। हामीले यो निचोड अलरेडी हेर्नुहोस् त, गभर्नरलाई 26 जनवरीमा लेटर लेखेको छौँ हामीले। हामीले यत्तिकै यहाँनिर फेसबुकमा आएर मात्रै बोलेको होइन। जति बेलादेखिको यो जमिनहरूको विषयमा यस्तो भयो, हामीले फिल्ड वर्क गरेको छौँ। हरेक एउटा टी गार्डनमा गएर फिल्ड वर्क गरिकन हामीले हाम्रो टी गार्डनको जतिवटा पनि कुरालाई बुझेर हामीले फिल्ड वर्कदेखि स्टार्ट गरेर डकुमेन्ट्सको काम स्टार्ट गरेर सम्पूर्ण हामीले लेख्नुपर्ने चिफ मिनिस्टरलाई जब लेटर लेख्यौँ हामीले नबन्नमा आफै गएर मैले लेटर दिएको। अहिले हामीले गभर्नरलाई लेटर लेखेको छु, किनभने गभर्नर चाहिँ को हो? On behalf of the government उहाँले चाहिँ दिन्छ जमिन। गभर्नरले चाहिँ जमिन दिने हो, होइन? त्यो गभर्नरको जमिन, गभर्नरले जुन चाहिँ जमिन दिन्छ त्यसमा चाहिँ यहाँ एसडिओले, होइन, on behalf of the governor भनेर साइन गर्छ, बुझ्नुभयो? त्यही कारण हामीले गभर्नरलाई 26 जनवरीको दिन हाम्रो सम्पूर्ण इतिहासदेखिको लिएर सबै कुरा, हामीलाई के चाहिएको हो, यसले के हुनेवाला छ, हाम्रो के स्टेटस हो जमिनको, हाम्रो पर्मिसिभ पोजेसनलाई चाहिँ लेजिस्लेटिभ एक्टले गर्नु सक्छ। त्यही कारण रिभ्यू गरिदिनुहोस् यसलाई। यो जुन चाहिँ तपाईँहरूले जुन चाहिँ एउटा नोटिफिकेसन आएको छ, यो नोटिफिकेसनलाई रिभ्यू गरिदिनुहोस्। यसमा रिभिजन लिएर यो सबै कुरा कानुनको हिसाबमा बनाएर हामीलाई दिनुहोस् भन्ने हाम्रो एउटा कुरा हो। र गभर्नरसम्म हामी पुगिसकेको छौँ। हेर्नुहोस्, हामी आउने दिनहरूमा भयो भने गभर्नरसँग पनि अपोइन्टमेन्ट लिएर हाम्रो टिम गएर बात गर्नेछौँ, होइन? यो मात्र नभएर धेरैवटा अरू पनि कार्यक्रमहरू हामीले सोचेको छौँ गर्नुको लागि आएको हामी। किन भन्दाखेरि आजको दिनमा श्रमिकहरूको लागि बोलिदिने अर्को मुख छैन यहाँनिर।